हेलो, नमस्ते सबैजनालाई, welcome to my DP Moto Vlog YouTube च्यानलमा। र फाइनल्ली आज म चाहिँ अदिबार भन्ने ठाउँमा है, रुमको खोलामा बल्छी मार्न, सरी माछा मार्न गएको थिएँ होइन। र अहिले चाहिँ म चाहिँ यता नेवा चौताराबाट एउटा क्रस भइसकेँ र एउटा यहाँ अस्ति लगभग लगभग 8 लाख बराबरको प्रधानमन्त्री रोजगार भन्ने त्यो घोरेटो बाटो बन्दैछ होइन। अब टक्क म तपाईँहरूलाई यो बाटो भिजिट बनाउँछु है त। ल, let's go on. ल गाइस, फाइनल्ली है, अब हामी कति मिनट लाग्दो रहेछ यो बाटो आज उद्घाटन पनि होइन, भिजिट पनि भइरहेछ, गरिरहेछौँ, तपाईँहरूको सामु हामी देखाइरहेछौँ होइन। कति मिनट लाग्दो रहेछ, ढुक्क हिँड्यौँ होइन। हामी भनेको एकदम लगभग लगभग 5को स्पिडले हिँडिरहेछौँ हामी जम्मा। 5को होइन होला, 3को होला है त। के कस्तो भइरहेछ यो बाटोको होइन। 800 1000 रुपियाँ राम्रै पार्नु भएको रहेछ हिजो अस्ति बल्ल यसो बाँडफाँड भएको रे, पैसाको हिसाब किताब भएको रे है। ल, विदेश तथा स्वदेशमा रहनुहुने सम्पूर्ण हाम्रो औले ग्याङ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यो घोरेटो बाटो यस्तो भइरहेछ भनेर हल्का यसो जानकारी गराइदिउँ भनेर के। तपाईँहरू पनि विदेशबाट आउँदा सुटकेसहरू टक्क गाडीमा पठाउनुहोस्। तपाईँहरू चाहिँ यो बाटो भिजिट गर्नु होला है। अहिले त टक्क गाई भैँसीहरू पनि ढुक्क हिँड्ने भयो बाटो है। टन्नै लाग्छ होला हो यार, जस्तो जस्तो छ यार। आमामामा गाइस, जम्मा स्पिड 3को छ। यस्तो 10-15को हान्नु पाए लगभग लगभग 3-4 मिनटमा भ्याइन्थ्यो होला है। ओ my lord, अलि छिटो जाउँ है दोस्त हो, भिडियो धेरै लामो बन्ला जस्तो लाग्यो यार। ओ my God. ल गाइस, भिडियो लामो हुनसक्छ, एकदम स्किप नगरिकन हेरिदिनु होला होइन। यो भनेको यसो बुढेसकालमा टक्क 20-25 वर्ष पछाडि यसो हेर्दाखेरि होइन, यसो हुन्छ क्या, मजाको हुन्छ होइन। त्यही भएर गाइस, सो ब्रो, यस एकदम भिजिट गरेर आएको छौँ है बाटो। अलिअलि झरेको माथिबाट है गाइस। ल, अब यस्तो नि के भिडियो बनाएर हालेको होला भन्नु होला होइन। मेरो इच्छा नि होइन, हाले पनि नहाले पनि मेरो इच्छा हो होइन। पछि टक्क यो बाटो फिनिस हुँदाखेरि है कस्तो थियो भने यसो पछि चाहिँ यसो एउटा मेमोरी चाहिँ हुन्छ क्या। मैले भिडियो बनाउँछु, हाल्छु होइन, मलाई केही मतलब छैन क्या, मलाई सिर्फ एउटा मेमोरी। अब अहिले 82 साल हो, 82 10 92, 10 वर्ष पछाडि हेर्दाखेरि यो बाटो कस्तो हुन्छ त है। गाइसहरू आउँदै हुनुहुन्छ त्यहाँ। जाँदैछौँ हामी होइन, ढुक्क हो क्या। ल गो। 5 मिनट जति भयो नि साला हिँडेको।
हजुर।
तर लास्टै हिँड्न नसकियो हो क्या, लास्टै लामो भयो भिडियो यार। अहिले गइथ्यो नि त साला यार, देखाइदियो साला यार। तर राम्रो राम्रो यसमा भन्दाखेरि म आफै लाग्ने क्या यार।
है त, खतम भयो। खतम प्लस बर्बाद एकैचोटि भएछ।
म भिड भन्दा म आफै लाग्ने यसमा। हाल यता पनि झरेछ गाइस। फसाउन दोस्त। क्लियर आइरहेछ माइती?
एकदम। त्यो चाहिँ हाम्रो रुम गाउँ। यता यता के के भन्छन् त्यसलाई।
नयाँ बाटोको उद्घाटन प्लस भिजिट भइरहेछ भन माइती।
नयाँ बाटोको उद्घाटन प्लस हामी तिनजना भिजिट गर्दैछौँ।
भिजिट गरिरहेको छौँ। औला गाउँ देखाउँछौँ यो बाटो सकिँदा साथ भनेर भन्छ साला।
यो बाटो सकिँदा साथ हाम्रो औला गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू।
वाउ, यो हो नि त साला यार।
हाम्रो भिनाजु अगाडि अगाडि
त्यही त यार, शमशेर भनेको जहिले अगाडि हिँड्नुहुन्छ कि होइन।
एकदम सिन कडा आइरहेको छ यतातिर।
माछा त खतरा छुट्छ नि, यस्तो गरी यस्तो गर्दै
माछा हेर्नुहोस् गाइजहरू,
अरिङ्गाल देखिएन हुन्छ नि यार।
बाटो जे होस् राम्रो भइरहेछ।
बबाल भएर
हामीलाई हिँड्न पनि एकदमै मजा आइरहेछ गाइजहरू।
आइरहेको छ साला एकदम। मैला खुट्टा चिसोपछि अब पानी भन्दा नपानी पनि अहिले त लगभग ट्याक्सी चाहिँ नभनौँ न,
हजुर, बाइक चाहिँ गुड्न सक्छ,
हाम्रो एमआरबी बोरो आयो भने चाहिँ ढुक्क हानिदिन्छन् क्या भने
कुदाउन सक्नुहुन्छ उहाँले।
ढुक्कै कुदान्छ नि यार यस्तोमा त। अरिङ्गाल खोजौँ है गाइस, अरिङ्गाल। ओ छिटो आऊ यार, के गर्छ र यार।
एकजना भ्लगर त्यहाँ पनि पछाडि हुनुहुन्छ, हामी दुईजना चाहिँ अगाडि। बाटो कस्तो छ सो कमेन्ट गरिदिनु होला सबैजनाले।
माइती
हजुर,
म फेरि फेसबुकमा लाइभ हालिदिनु पऱ्यो यार है।
यसो नगरौँ होला। फाइनल्ली हामी डाँडामा आइपुगिसकेका छौँ गाइजहरू, देख्न सक्नुहुन्छ।
ल है, पछाडि मेरो मान्छेले भ्लग बनाइदिएको छ, नगर न, रेगुलर गर न माइती। ल
त्यो चाहिँ हाम्रो गाउँ।
गाउँ तल्लो धारामा आइपुग्यो फाइनल्ली होइन।
हजुर,
ल एकछिन बस्न पर्दैन, एकछिन
पर्खिने चौतारामा बसिराखौँ एकछिन।
ल गाइस, आहा, हाम्रो मिस्टर भीमसेनको घर यो हो होइन, मिस्टर सबिन पुनको घर यो हो है, मिस्टर शमशेरको फेरि यो रुम गाउँ। ल साँझ भइसक्यो, बत्ती आइसक्यो है। यस ओडार मेरो आमाको माइत। नयाँ बाटो चाहिँ भ्लग राम्रो छ गाइस होइन, राम्रो बार भएन होइन।
नयाँ बाटो फाइनल्ली भ्लग हुँदैछ गाइजहरू। हामी चाहिँ बल्छी खेलेर मणिमदेखि आइरहेको छौँ।
लाइक
तिनजना गाइजहरू, एकजना अगाडि, दुईजना, तिनजना।
सब्सक्राइब सेयर केलाई के भन्छ मलाई छैन यार। लोकल पारामा खेलिदिने हो।
नयाँ बाटो।
फेरि है। मिस्टर मुक्ति अङ्कल, ल नमस्कार मुक्ति अङ्कल, ल साउती तुलसी खादा घरका प्रोपराइटर मुक्ति पुन। ल मुक्ति अङ्कल न्याउछौँ तर झरी गाडीमा झरी अन्त योबाट आउनुहोस् है, अलि ढिलो जोइन हुनुभयो तपाईँ। ए सल्लाहधाराको बाटो अहिले त बाइकै हिँड्ने भयो है, बेरोजगारको बाटो उद्घाटन जस्तै भयो आज। सायद मै होला पहिलोचोटि हिँडेको। हरिपुन मिस्टर भीमपुन अघि अघि छन् है।
बानाले हान्दैछ नि त अलि।
है ओ चिरनबाट हेर त्यो डाङखुराको मकै उ त बाँडरले चराम चराम पारिदिन्छ र हरियो मकै डराम डराम बाँदरले कराम कराम बनाइदिन्छ यार। ल ल गाइस हो, यहाँ ठ्याक्क कति बज्यो भनेपछि 7 बजेर 16 मिनट भइरह होइन। यो ओडार धारा अनि यो रुम है सेनामा नि गाइस साँझ भइसक्यो, ऊ सेसेर बाँच्दैछ, सुन्नुभएको छ होला है। ल कमेन्ट ठोकौँ कमेन्ट।
किनभने माछा कति छ भने चाहिँ त्यो दुईवटा पिस मात्रै देखाइदिएको, अब त्यहाँभन्दा छन पनि छैन। आज चाहिँ नयाँ बाटोको यसो एउटा भ्रमण जस्तै भयो क्या। आउनु त हामी अदिबाराबाट बुलेरोमा आएको, अनि नयाँ चौतारामा चिसो हावा खाइयो, अनि टक्क अलिअलि थोरै भिडियो पनि बनाइयो। आज नयाँ बाटो यसो हिँड्यौँ भनेको के। हामी चाहिँ यता हिराबारे बाजे घर यतापट्टि आइरहेको छौँ है। मुर्ति अङ्कलले कहाँ हेरे हेरे गर्नुभयो, कहाँ हराउनु भयो फेरि? यसो कमेन्ट ड्याङ्ग दिनु पऱ्यो के। ओ my God. ल ऊ सेसेरेले हल्ला गरेको, ओहो। सेसेरेको आवाज सुनाऊँ त। ल गाइस, यही हो यहाँबाट ठ्याक्कै उँभो जाने, यहाँबाट चाहिँ हिराबुढा घर ठ्याक्क रहेछ।
बाटो सकियो है त गाइज हाम्रो।
ल।
फाइनल्ली अब हामी अफरोज जान लागेको छौँ।
सेसेरे पनि बन्द भयो। हाम्रो बेवालले मुख्य साला माइती, हाम्रो दोस्त हिँडिरहेछन् है। गाइस, यस्तै छ पारामा होइन। देवेन्द्र पुन मगर हो, केटा पनि बेलामा जोइन हुनुभयो त यार। हाम्रो यहाँ घर आइपुग्न लागेको छ। त्यो नयाँ बाटो भिडियो हानिदिएको। त्यही भएर यसो कमेन्ट हान्नु पऱ्यो गाइस, कमेन्ट हान्नु पऱ्यो। ल, अरू त केही छैन।